आफ्नै नेपालमा, आफ्नै घर गाउँमा, आफ्नै दिदीबहिनी, आफ्नै छोरी, छोराछोरीसँग, आफ्नो श्रीमतीसँग आइहाल्यो गरेर नेपालमै छ त पैसा, हामी विदेशी पर्ने अर्थै छैन त हामीलाई, यहीँ छ भनेर म यस्तोमा लागि परेको छ।
त्यही त, तपाईँले अब 18 वर्ष अगाडि नै मलेसियामा 30,000 जति कमाउनुहुन्थ्यो।
हजुर।
तपाईँ 18 वर्षपछि आज नेपालमा 20,000 रुपियाँ कमाइरहनु भएको छ।
हजुर सर। हजुर।
भनेपछि त धेरै अन्तर छ नि त।
धेरै अन्तर छ सर।
जुन हिसाबले तपाईँको आम्दानी बढ्नु पर्थ्यो त्यति त बढ्न सकेको छैन रहेछ।
तपाईँको 100%को चाहिँ बोका ल्याउनलाई चाहिँ हामीलाई अलि गाह्रो गाह्रो नै पर्छ सर। 150वटा बाख्रा मजासँग आउँछ। त्यो देख्नु साथै हामीलाई चाहिँ नेपालको याद आयो, गरिराखेको मान्छेहरू भयो हामी है। त्यो भएर चाहिँ हामी जान्छौँ सर, हामी नेपालमै कृषि काम गर्छौँ हामी। मेरोमा त्यही एभरेजमा मेरो चाहिँ 90-95सम्म हुन्छ सर, त्यति पुग्छ सर।
त्यति पुग्छ। दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला स्याङ्जाको भिरकोट 7 खिलुङ देउराली भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानबाट सञ्चालनमा रहेको देउराली बाख्रा फार्मको भ्रमण गर्दैछु। यो फार्ममा अहिले 60वटा बोयर क्रस बाख्राहरू पालिएको रहेछ र यो फार्मका सञ्चालक हुनुहुन्छ दुर्गाबहादुर गुरुङ। उहाँले बाख्रा पालन सँगसँगै सुन्तला पनि विस्तार गरिरहनु भएको रहेछ। यसै गरी अलैँचीको खेती पनि थोरै क्षेत्रफलमा गरिरहनु भएको रहेछ र उहाँले यो पशुपालन र कृषि पेसा गर्दै गर्दाखेरिको आफ्नो अनुभव कस्तो रहेछ यो कार्यक्रममा बताउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते,
नमस्ते सर। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ सर।
तपाईँको यो बाख्रा पालनको यात्रा चाहिँ कसरी सुरु भएको थियो त?
हजुर सर। मेरो बाख्रा पालनको यात्रा सर, मैले पहिला योभन्दा पहिला मेरो बाबाहरूले पनि पालेको थियो सर। अनि त्यो पछि त्यसको सिलसिलामा मैले त्यो बाख्रा बाबा बितेपछि म चाहिँ विदेश जान्छु भन्ने प्लानिङ सोचमा आएर त्यो बाख्रा बेचेँ सर। हेर्नुहोस्, बाख्रा बेचेँ, 6-7वटा बाख्रा म राखिदिएको थिएँ घरमा। अनि म विदेश गएँ, मलेसिया गएँ। मलेसिया गएर 8-9 वर्ष बसेँ सर। 8-9 वर्ष बस्दाखेरि मैले एउटा दसैँ दिपावलीको चाडको बेलामा एउटा इन्डियाको तामिलले के भन्यो, तिमीहरूले दिपावली मनाऊ भनेर पैसा दिएको थियो। मलाई थाहा थिएन, साथीहरूले लयो। अनि बाख्रा फार्ममा लगाइसकेपछि तपाईँको घनाघोर जङ्गल थियो हेर्नुहोस्। त्यो घनाघोर जङ्गलमा छिर्नलाई जो पनि मान्छे छिर्न नसक्ने, हेर्दाखेरि ठुलो भयङ्कर जङ्गल, तर त्यो भित्र ठुलो बस्ती। त्यसमा जाँदाखेरि हामीले बाख्रा मागेको 150 रुपियाँ 150को बाख्रा माग्दाखेरि त त्यस्तो छानेर कहाँ हुन्छ त नि, रोजेर जोखेर लैजाऊ भन्यो। अनि हामीले किलो त मैले थाहा भएन, हामीले 250को चाहिँ बोका लिएर आयो सर। हामी 14जना ग्रुप थियौँ। 14जना ग्रुपले चाहिँ त्यही कोठामा काटेर चाहिँ हामीले त्यो दीपावली मनायौँ। र त्यो फर्ममा त्यो बाख्रा पाल्ने ठाउँमा हेर्दाखेरि सर मैले ठुलो बोका, यो बोका देखियो त्यो फर्ममा है। बाख्रा तपाईँको थुप्रो बाख्रा देखियो। अनि मलाई के याद फिल आयो भने मैले नै यहाँ बाख्रा पाल्दाखेरि मैले पनि त्यस्तै बाख्रा पाले यस्तो गर्न पाएँ, म यहाँ किन आउनु पर्थ्यो त नि भन्ने सोच आएर अनि ऊ साउले के भन्यो भने, ल बाख्रामाथि यो घोडामाथि चढेर तिमी तलमाथि भई मार्दैन मार्दैन, ल तँलाई फ्रीमा दिन्छु, तँलाई बोक्न सकेन, त्यति गर्न सकेन भन्ने कुरो भयो त्यहाँ। त्यहाँबाट हो त्यत्रो चाहिँ भैँसी जस्तो बाख्रा छ भनेपछि अब हामीले नि अब नेपालमा गएर केही गर्नुपर्छ है भन्ने एउटा खोटाङको साथी थियो दाग गुरुङ भन्ने। अनि त्यो र म चाहिँ त्यसको भोलि पर्सिपटक हामीले रिजन दिएँ अफिसमा। रिजन दिएपछि मलाई चाहिँ जान दिएको थिएन, हामीले आउन दिएको थिएन, तिमीहरू यस्तो मान्छे पुरानो मान्छे नजाऊ भन्दै थिए। र हाम्रो सोच के आयो भने त्यो देख्नु साथै हामीलाई चाहिँ नेपालको याद आयो, गरिराखेको मान्छेहरू भयो हामी है। त्यो भएर चाहिँ हामी जान्छौँ सर, हामी नेपालमै कृषि काम गर्छौँ हामी भने चाहिँ आएपछि दाग गुरुङ सरले पनि पोहोर परासम्म कन्ट्याक्ट भएको थियो। अनि मेरो सिम चाहिँ बिग्रेपछि त्यो कन्ट्याक्ट भएन। उनले पनि 50-60वटा चाहिँ बाख्रा पाल्दैछु दुर्गा भन्दै थिएँ। अनि हामी उहाँबाट आएर म आएर अनि त्यो 6-7वटा बाख्राको माउले आउँदाखेरि म घर आइपुग्थ्यो, 12-15वटा थियो। अनि त्यो 12-15वटा खास सुरुवात त मेरो एउटा बाख्राबाट भएको सर, बाख्रा पालन मेरो एउटैबाट भएको। अनि 12-15वटा भयो। अनि त्यसपछि बच्चा जन्मिँदै जन्मिँदै जाँदा जाँदा अहिले मेरो चाहिँ 60वटा छ सर बाख्रा। अनि त्यस्तै मैले चाहिँ आफ्नै नेपालमा, आफ्नै घर गाउँमा, आफ्नै दिदीबहिनी, आफ्नै छोरी, छोराछोरीसँग, आफ्नो श्रीमतीसँग आइहाल्यो गरेर नेपालमै छ त पैसा, हामी विदेशी पर्ने अर्थै छैन त हामीलाई, यहीँ छ भनेर म यस्तोमा लागि परेको सर।
120वटासम्म पाल्नुभयो।
120वटासम्म पालेँ सर मैले।
भनेपछि मलेसियाको कुनै एउटा जङ्गलमा तपाईँहरू जानुभयो, त्यो जङ्गलभित्र एउटा गाउँ थियो, त्यहाँका सबै मान्छेहरूले बाख्रा पाल्थे।
हजुर, गाउँ थियो सर, बाख्रा पाल्ने सर।
बाख्रा एकदमै धेरै थियो त्यहाँ।
बाख्रा एकदमै धेरै हेर्नुहोस् तपाईँको
कुन ठाउँ थियो त्यो केही थाहा छ नाम?
त्यो रावङ रावङ भन्छ त्यसलाई, धेरै बाख्रा तपाईँको त्यो ठाउँमा हेर्नुहोस्।
ए, त्यहाँ एकदमै धेरै बाख्राहरू थियो।
तिनीहरूको त उन्नत जातको बाख्रा है, अलिक गर्मी गर्मी ठाउँ नै हो त्यो, गर्मी ठाउँ नै मलेसिया भन्यो होइन। तर कहिले कहिले पानी पर्दा हाम्रो नेपाल जस्तै जाडो हुन्छ, त्यहाँ पनि 6-7 दिन झरी नै हाल्छ समुद्रको बिचमा भएर। अनि तपाईँको उन्नत जातको बाख्रा तपाईँको धेरै हाइटको 100, 200, 300 किलोसम्मको चाहिँ मैले त्यहाँ फेला परेपछि ओहो हामी नेपालमै जाउँ, आफ्नै घरमा गरौँ, आफैले गरौँ, हामी किन यहाँ दूषित भएर बस्नुपर्ने छ, बस्नु पर्दैन, हामी जाउँ भनेर हामी 4जना साथीहरू रिजाइन दिएर एक हप्ताभित्र नेपाल आएर अनि आउने बित्तिकै मैले चाहिँ बाख्राको यताउति खोराहरू पहिला
त्यहाँका बाख्रा पाल्ने मान्छेहरू चाहिँ सफल रहेछन्, एकदम खुसी रहेछन्।
सफल, एकदम सफल, एकदम खुसी,
त्यही देखेर तपाईँहरूलाई पनि लाग्यो यत्तिको बाख्रा पालन त हामी पनि हाम्रो जङ्गलमा गएर गर्न सक्छौँ भन्ने चाहिँ आयो तपाईँमा भावना।
एकदम सक्छौँ भन्ने त्यो चाहिँ हिक्मत आएर हामी चाहिँ 4जना चाहिँ नेपाल फर्क्यौँ सर।
अनि कति वर्ष भयो त अहिले ठ्याक्कै यो तपाईँ लागेको चाहिँ
म अहिले
बाख्रा पालनमा लागेको?
15 18 वर्ष, 18-19 वर्ष भयो सर म बाख्रातिर लागेको। अनि त्योभन्दा बाहिरै थिएँ म।
त्योभन्दा अगाडि बाहिरै?
अनि त्यसपछि हामी आफ्नै चाहिँ देशमा गरौँ न, हामीसँग हातमा सिप छ होइन, सिप मुलक छ, आफ्नै देशमा गरौँ भन्ने सोचले हामी 4जना चाहिँ नेपाल फिर्ता भयो सर।
अनि तपाईँले जे गर्नुभएछ ठिकै गर्नुभएछ कि मैले गलत सोच लिएछु भन्ने लाग्छ? अहिले आएर यसो फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
होइन, मलाई ठिकै लाग्छ सर। मलाई म मेरो यो काम कारबाहीहरूमा यस्तो गरेकोमा मलाई ठिक छ सर, मलाई ठिक लाग्छ सर।
खुसी हुनुहुन्छ तपाईँ?
म एकदम खुसी छु। मलाई चाहिँ यो बाख्राहरूमा यो चाहिँ कृषि यसमा चाहिँ मलाई एकदम खुसी छु, सन्तुष्टि छु सर।
फेरि बिचमा होइन यो अब यो झमेला रहेछ, यो दुखी पेसा रहेछ, अब छोडेर फेरि बाहिरै जाउँ भन्ने त्यस्तो सोचहरू आएन?
त्यो फिल मलाई कति नै भएन, त्यो सोच आएको छैन सर मलाई आजसम्म आएको छैन।
बाख्रा पालेको दिनदेखि तपाईँलाई यसैले नै रोक्यो,
मैले अरू नै यहाँको साथीहरूलाई, युवक साथीहरूलाई के भन्छु भने विदेश गएर हामी चाहिँ अर्को दोषित बन्नुभन्दा आफ्नै देशमा उत्पादन गरौँ, आफ्नै देशमा बनाउन कृषि पेसातिर लागौँ, यहीँ छ पैसा,
उहाँ दासी बन्नुभन्दा यहाँ मालिक बनाऊ भन्ने सोच।
यहाँ मालिक बनाउँ भन्ने मेरो सोच धारणा छ सर। त्यही भन्छु मेरो भाइ साथीहरूलाई पनि, अनि मेरो छोराहरूलाई पनि, मैले चाहिँ छोराछोरीहरूलाई पनि म त्यही भन्छु सर। अनि अब अर्को देशमा गएर अब त्यो 10-15 हजारको लोभले जान्छ, गाली खानुपर्ने, यो त्यो भन्नुपर्ने। आफ्नो स्वच्छ वातावरणको ठाउँमा आफैले लगानी गरौँ, आफैले चाहिँ उत्पादन गरौँ, बजार भाउ आउँछ, त्यो सबै कुरो हो नि सर। आफूले लगानी गर्नु, आफूले चाहिँ गर्न सक्नु पर्यो। विदेश गएर अब 12 घन्टा 18 घन्टा ड्युटी गर्नुभन्दा त हामी 12 घन्टा ड्युटी, 12 घन्टा खट्यौँ न यहीँ, हाम्रो चाहिँ घरको परिवारसँग बसेर, गाउँको दाजुभाइसँग हेलमेल भएर हुन्छ, दिगरी हुनुपर्छ, आउँछ आम्दानी, त्यसको समयमा फल दिन्छ उनले।
अनि तपाईँले त्यति बेला मलेसियामा चाहिँ कति कमाउनुहुन्थ्यो?
मेरो चाहिँ सर, मेरो चाहिँ 1800 रुपियाँ थियो रिङ्गेट उहाँको। पहिला पैसाको भाउ थिएन सर, पहिला 12-13 रुपियाँ थियो एक रिङ्गेटको, एक रिङ्गेटको 12-13 रुपियाँ थियो। त्यसपछि बढ्दै बढ्दै जाँदा 25 रुपियाँ थियो। मेरो त्यही अब 1800मा 200-300ले खाना पुऱ्याएर मैले 1500 बचाउँथेँ।
त्यो भनेको नेपाली कति पुग्थ्यो?
नेपाली त्यही 30-35 हजार हुन्थ्यो। त्यो 30-35 हजारले अब यहाँ घर पठाउँदाखेरि बालबच्चालाई स्कुल ड्रेस चाहियो, फी चाहियो होइन। अनि अब उत्पादन गर्न नसक्ने, दोकानबाट ल्याएर खानुपर्ने होइन। दोकानमा तिर्दाखेरि अब गाह्रै हुन्थ्यो। त्योभन्दा त अब भो म जान्छु नेपाललाई, म अर्ग्यानिक उत्पादन गरेर पनि म खान्छु, मेरो बालबच्चाले स्वच्छ पनि।
18 वर्ष अगाडि 30,000 त राम्रै पैसा थियो होला नि होइन?
राम्रै पैसा थियो सर, तर धेरै टाइट ड्युटी हार्ड, तपाईँकोले 18 घन्टा पनि ड्युटी गर्नुपर्ने।
मनमा सन्तुष्टि थिएन, खुसी थिएन।
मनमा सन्तुष्टि थिएँ, खुसी थिएन सर।
अनि तपाईँले 120वटासम्म पुर्याउनु भएको रहेछ र गत वर्षसम्म पनि त्यो सङ्ख्या थियो भन्नुभयो, अहिले चाहिँ 60 जति छ होइन?
हजुर हजुर सर,
अब यो बढ्ने घट्ने त भइ नै रहन्छ बाख्रा पालनमा होइन?
त्यो भइ नै रहेको छ सर।
एभरेजमा चाहिँ कति हुन्छ तपाईँकोमा बाख्रा?
मेरोमा त्यही एभरेजमा मेरो चाहिँ 90-95सम्म हुन्छ सर, त्यति पुग्छ सर।
त्यति पुग्छ। अनि वर्षमा कति चाहिँ उत्पादन गर्नुहुन्छ खसी बोकाहरू चाहिँ? बेच्ने त खसी बोका नै होला होइन?
खसी बोका नै सर, खसी बोका पाठापाठी जान्छ।
पाठापाठी पनि जान्छ होला जान त।
सङ्ख्या मेरो बाख्राको सङ्ख्या मेरो चाहिँ त्यही हो, कहिले चाहिँ बढी पनि हाल्छ सर, कहिले घटी पनि हाल्छ, त्यसमा चाहिँ ग्यारेन्टी हुँदैन।
पाठापाठीहरू एभरेजमा कति हुन्छ तपाईँकोमा?
एभरेजमा मेरो पाठापाठी 30वटासम्म, 30वटा 40वटा यति बनाउँछु मैले पाठापाठी।
त्यति बनाउनुहुन्छ। अनि बढी चाहिँ के बेच्नुहुन्छ तपाईँले, पाठापाठी कि खसी बोका?
मैले खसी बोका अनि पाठापाठी बिउ पाल्नको लागि चाहिँ आउँछन् यहाँ गाउँको अरू अरू चाहिँ साथीहरू आउँछ, हामी पनि पाल्नु पऱ्यो भन्छ। अनि त्यही भएर मैले ल लानुहोस् पाल्नुहोस्, तपाईँहरूले पनि गर्नुपर्छ, यो हाम्रो चाहिँ देशमा आफ्नो घर गाउँमा गरेर चाहिँ देखाउनुपर्छ, गर्नुपर्छ हामी युवाहरूले भन्ने सोच भनिन्छ सर मैले।
भन्नुहुन्छ। तपाईँले अब सुन्तला पनि रोप्नु भएको छ पछिल्लो समय, यहाँ सानो सानो बोटहरू पनि देखिरहेछौँ होइन? केही बोटमा त सुन्तला फली पनि राखेको छ।
हजुर सर,
यो फेरि 1657 मिटरको उचाइमा रहेछौँ हामी, यहाँनिर सुन्तला पनि फल्दो रहेछ, जग्गा पनि तपाईँसँग रहँदै रहेछ।
हजुर सर, हजुर सर।
सुन्तला पनि अलि धेरै स्केलमा गर्ने भन्ने सोच छ कि यो यति नै गर्ने
होइन, सुन्तला बढाउने विचार छु सर मेरो।
बढाउने सोचमा हुनुहुन्छ?
अहिले पोहोर चाहिँ मैले 150वटा रोपेको छु, अहिले चाहिँ 200वटाको चाहिँ अर्डर छ सर मेरो।
ए फेरि बिरुवा अर्डर गरिसक्नुभयो?
बिरुवा अर्डर गरिसकेको छु 200वटा। अनि अब त्यो 200वटा हामीले चाहिँ जेठतिर पानी वर्षा भइसकेपछि रोपिन्छ सर।
रोप्नुहुन्छ। फलेको बोट चाहिँ कति छ?
फलेको बोट चाहिँ मेरो 4-5वटा छ सर।
5वटा छ।
हजुर
यो सुन्तला हुने ठाउँ रहेछ, यहाँ अब व्यावसायिक रूपमा सुन्तला उत्पादन गर्ने सोचमा हुनुहुन्छ तपाईँ।
हजुर सर, सुन्तला उत्पादन गर्ने सोचमा छु सर।
2-4 वर्षपछि त, 3-4 वर्षपछि त फेरि यो पनि एउटा आम्दानीको अर्को स्रोत तपाईँको भइहाल्छ।
आगो हुन्छ सर। अब आम्दानी चाहिँ सुरुवात हुन्छ 2-4 सालपछि।
अनि अलैँची कति एरियामा छ?
त्यसले मेरो अलैँची त्यही खोइ के भनौँ, अब हाम्रो गोरु जोताइको उसमा चाहिँ दुई हालको मेलोमा त्यो जग्गा बाँझै छ। अनि मैले थोरैमा चाहिँ ट्राई गरेको, अहिले उनले फल दिइराखेको छ मलाई।
कति जतिको आम्दानी हुन्छ अलैँचीबाट?
अलैँचीमा मेरो सर अब त्यही 40 किलो एक मन,
ए त्यो सानै थोरै स्केलमै रहेछ।
एक मन 1.5 मन जति मलाई आउँछ सर।
अनि बाख्राबाट चाहिँ समग्रमा कति आम्दानी गर्नुहुन्छ तपाईँले
हुन्छ। बाख्रामा मैले चाहिँ वर्षमा त्यही 2.5-3 लाख रुपियाँ आम्दानी बढाउँछु सर मैले।
वर्षभरिमा? त्यतिले पुग्छ तपाईँलाई?
त्यतिलाई त्यो मेन्टेनेन्स गर्नलाई मैले चाहिँ बाख्रा जुत्वाहरू मैले चाहिँ बिक्री गर्छु सर। लान्छ सुन्तला बारीमा लान्छु, सुन्तलामा आउँछ। अनि त्यो पैसाले गर्दाखेरि मैले चाहिँ घरको उत्पादनले गर्दा र त्यो चाहिँ उसले चाहिँ मल बेचेको पैसाले गर्दा मेरो दाना पानी मेन्टेनेन्स मैले त्यता पुऱ्याएको हुन्छु सर। अनि त्यो भएको रकमहरूलाई चाहिँ मेरो 2.5-3 लाखमा मेरो चाहिँ आम्दानी भनेको त्यही 2.5 लाख रुपियाँ हुन्छ। 1 लाख रुपियाँ मेरो चाहिँ एक्स्ट्रा मैले राखेको हुन्छ। कोही चाहिँ दाना पानी नपुग्ने ठाउँमा ल्याउने, अनि कोही चाहिँ बच्चाहरूलाई फी पुग्दैन होइन, अनि खानालाई चाहिँ आफ्नै कोदो मकै ढेँडो चाहिँ घरमै पुग्छ सर। चामल अलिकति बेसाउनु पर्छ, त्यही हो। अनि त्यो 2.5-3 लाखमा, 3 लाखमा मेरो चाहिँ 1.5-2.5 लाख रुपियाँ मेरो चाहिँ बचत हुन्छ सर।
2.5 लाख भनेको त तपाईँको लगभग महिनाको त्यही 20-21 हजारको एभरेजमा आम्दानी देखिन्छ होइन?
हजुर सर,
त्यतिले त अनि तपाईँलाई पुग्छ त?
त्यो अलि गाह्रो गाह्रै नै हुन जान्छ सर। त्यसले कता कतिबाट यसो मेन्टेनेन्स आफैले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ सर। त्यस्तो भएपछि अलिक गाह्रो गाह्रै नै पर्छ।
तर पनि तपाईँ गरिरहनु भएको छ।
अझै म गर्छु भन्ने मेरो हिम्मत छ सर।
तपाईँ थोरै आम्दानी भए तापनि तपाईँले खुसी खोज्नुभयो,
हजुर, मैले खुसी चाहिँले चाहिँ उसो सन्तुष्टि आफ्नै परिवारसँग बसेर होइन यस्तो गर्नु भनेको त गौरव कुरो हो।
खुसी सन्तुष्टि आफ्नै देशमा, परिवार।
अर्काको देशमा गएर गुलामी बनेर गाली खानु भन्दा त आफ्नै देशमा गर्नु राम्रो नि सर।
अनि बचत गर्न सफल हुनुभएको छ तपाईँ?
बचत थोरैमा गरेको छु सर मैले, अलिअलि हुन्छ बचत।
अलिअलि हुन्छ। यस अन्नहरू तरकारीहरू अब तपाईँले आफै उत्पादन गर्नुहुन्छ, किन्नै परेन।
म आफै किन्नु पर्दैन सर।
त्यही मसलाहरू अथवा होइन केही अलिकति थोर बहुत किन्नु पर्यो, बाँकी खानेकुराहरू यहीँ भइसकेपछि तपाईँको आम्दानी त बचत हुने नै भयो,
त्यही हो। हजुर हजुर, थोरै थोरै बचत गर्छु सर, थोरै बचत छ।
थोरै हुन्छ। यो आम्दानीलाई अथवा यो बचतलाई अझै बढाउनको लागि चाहिँ के गर्नुपर्छ त तपाईँले?
अब मैले यो आम्दानी बढाउनको लागि अब यही बाख्राबाट केही न केही बाख्राबाट यो सुन्तलाबाट होइन त्यसलाई आस्ते आस्ते बिस्तारो चाहिँ लगेर त्यसलाई अझै त्यही माथि अझै बचत अलिक बढी गरौँ कि भन्ने मेरो सोच छ सर।
त्यही त, तपाईँले अब 18 वर्ष अगाडि नै मलेसियामा 30,000 जति कमाउनुहुन्थ्यो, तपाईँ 18 वर्षपछि आज नेपालमा 20,000 रुपियाँ कमाइरहनु भएको छ भनेपछि त धेरै अन्तर छ नि त।
हजुर हजुर सर, हजुर धेरै अन्तर छ सर।
जुन हिसाबले तपाईँको आम्दानी बढ्नु पर्थ्यो त्यति त बढ्न सकेको छैन रहेछ। तर पनि तपाईँ खुसीका साथ यहाँ बसिरहनु भएको छ परिवारका साथमा आफ्नै गाउँठाउँमा।
बसिरहेको छ। हजुर सर,
धेरै मान्छेहरू बसाइ सरेर चाहिँ सहरतिर गएका छन्, तपाईँले गाउँलाई छोड्नु भएको छैन, यही देशको माटोमा पसिना बगाउनु भएको छ होइन, यहाँ चाहिँ नि तपाईँ दुःख गरिरहनु भएको छ।
हजुर छोडेको छैन सर। हजुर सर, हजुर
तर जति आम्दानी हुनुपर्थ्यो त्यति चाहिँ समयअनुसार नभएको हो कि?
हजुर त्यस्तै लाग्छ सर। र अलिकति मेहनतले पनि हुन्छ सर, अलिकति मेहनतले पनि हो। तर घरमा अलिक परिवारले चाहिँ गर्दाखेरि मैले चाहिँ अलिक उस गर्न सकेँ, त्यही पनि म हिक्मत हारेको छैन। अझै यसलाई चाहिँ बढाउने भन्ने प्लानिङ सोच मेरो छँदैछ सर।
के छ सोच तपाईँको?
म अझै भयो भने अझै अलिकति बाख्रा बढाउने र अलि बाख्राकोलाई चाहिँ मैले के भन्छु भने अब हामीसँग आय स्रोत अलिक कम हुन्छ सर लेखमा होइन। अनि चाहिँ असली त बाख्रालाई चाहिँ ब्याटे बोकेको असल चाहिन्छ क्या सर हामी कृषकलाई। अब तपाईँको बन्दीपुर जानुहोस्, तपाईँ पूर्व चाहिँ जानुहोस्, तपाईँ चितको फर्ममा जानुहोस् है, तपाईँको 100%को चाहिँ बोका ल्याउनलाई चाहिँ हामीलाई अलि गाह्रो गाह्रो नै पर्छ सर। हामीले 50%को चाहिँ उसमा 75%को हामी क्रसिङ गरेर चाहिँ लोकलसँग यहाँको खरी बाख्रासँग क्रसिङ गरेर पालिराखेको छु सर है। अब त्यसमा चाहिँ 100%को ल्याउनलाई केही पहल गर्नुपर्छ भन्छ होइन। मैले चाहिँ बन्दीपुर पनि दिएको हो निवेदन, अनि मैले पोखरा भेडी फार्म पनि दिएको हो निवेदन। अब साथीहरूको चाहिँ सायद पहुँच पुग्यो होला या के कसो भयो उनीहरूको आइसक्यो होइन। मेरो चाहिँ अब त्यति त्यो फाइलहरू त्यति गुम भयो होला सर होइन। सायद कुहेर पनि
तपाईँको समय बर्बाद भयो, प्रपोजल बनाउँदा पैसा खर्च भयो।
पैसा खर्च भयो सर। त्यसपछि मैले 75% को ल्याएर अहिले मैले चाहिँ गर्दैछु सर। अब केही बचतलाई गरेर 100%को व्यक्तिगत आफ्नै पैसाले किनेर ल्याउने भन्ने चाहिँ प्लानिङ थियो, म गएको पनि हो सर। अब फेरि त्यो त ठुलो फर्ममा के हुँदो रहेछ भने आफ्नो कोही न कोही मन्त्रालयबाट चाहिँ स्वीकृत कागज लिएर आउनुपर्ने रहेछ सर, त्यस्तो रहेछ अब ठुलो फर्ममा।
जस तपाईँले चाहिँ 100%को बोयर बोका ल्याएर बाख्राको सङ्ख्या बढाउने, अन्य बाख्राहरू पनि थप्ने भन्ने सोच हो तपाईँको, तर 100%को बोका तपाईँले पाइरहनु भएको छैन।
हजुर थप्ने हजुर पाइरहेको छैन सर,
त्यसले गर्दा तपाईँको जुन उद्देश्य थियो त्यो पुरा हुन सकेको छैन।
त्यो अलिक पुरो हुन सकेको छैन सर।
त्यो उद्देश्य पुरा भयो भने आम्दानी बढ्छ, बाख्राहरू बढ्छन्,
आम्दानी बढ्छ सर, बाख्रा बढ्छ नि सर, त्यो राम्रो क्वालिटीको आउँछ सर, त्यसमा क्वालिटी बढ्छ र राम्रो आम्दानी हुन्छ त्यसमा।
क्वालिटी पनि बढ्ने भयो।
अहिले चाहिँ क्रसिङ गरेको खासै यो खरी बाख्रासँग क्रसिङ गरेको खासै क्वालिटी आउँदैन सर। अनि बोकाबाट हुन्छ सर। हेर्नुहोस् तपाईँको ब्याटे बोकाबाट चाहिँ 100को छ भने क्रसिङ लोकलबाट क्रसिङ गरेको भने क्वालिटी आउँछ सर, तर ब्याटे बोकाको लागि चाहिँ गर्दाखेरि साह्रै गाह्रो परेको छ सर है। त्यही पनि सोच छु ब्याटे बोका ल्याउनलाई मैले।
चरनको लागि त प्रशस्त छ ठाउँहरू होइन?
चरनको लागि त प्रशस्त छ सर। कुनै चराउन मैले यहाँबाट चाहिँ आधा घन्टासम्मको चाहिँ चरनमा लान्छु।
कति टाढासम्म लानुहुन्छ चराउन?
तपाईँको यतापट्टि लानुहोस्, जङ्गल छ, यतापट्टि भिर छ, बहुत राम्रो ठाउँ छ। तपाईँको अब यो सिजनमा भिरमा हाम्रो घाँस सुकेको हुन्छ, हाम्रो पुरा खर घाँस हुन्छ कि भव्य घाँस हुन्छ। तपाईँको जेठ लगाएपछि हाम्रो जेठ असार साउन भदौ असोजसम्म हामीले चाहिँ भिरमा चराउँछ, असोज लगभग कार्तिकसम्म चराउँछ। कार्तिकबाट लगाएपछि हामी फेरि त्यो खर घाँस सुकेको हुन्छ, हामीले जङ्गलतिर लान्छौँ। जङ्गलमा चराएपछि मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म हामीले जङ्गलतिर चराउँछौँ। अनि चराएपछि वैशाखको आखिरी आखिरी पानी पर्छ लेखमा, पानी परेपछि हामी जेठतिरबाट फेरि घाँस पलाएको हुन्छ, पानी परेको हुन्छ, घाँस पलाएको हुन्छ, हामीले त्यो भिरतिर लान्छौँ सर। अनि त्यसरी हाम्रो चराउनु प्रशस्तै छ सर, जता लगे पनि घाँस प्रशस्तै छ,
बाख्रा बढाए पनि समस्या हुँदैन,
समस्या छैन सर।
मात्र सङ्ख्या बढाउन सक्नु भएको छैन, त्यति नै अप्ठ्यारो हो तपाईँलाई।
त्यति नै हो, त्यति नै हो सर।
अनि चरणले चाहिँ बाख्राको आहारलाई कति प्रतिशत थेक्छ र बाहिरी आहार कति दिनुपर्छ?
50%को आहार चाहिँ हामीले घरबाटै चाहिँ उस गर्नुपर्छ सर, पेल्नै पर्छ सर, नत्र हुँदैन सर।
पेल्नै पर्छ, नत्र हुँदैन।
हाम्रो लेखमा के हुन्छ, जुगा लाग्छ, यही जुगाले खुन खाएको हुन्छ, बाख्रा दुब्लो गएको हुन्छ। अब तिनले चाहिँ कोही बाख्रा चाहिँ चरनमा लगाएपछि नचर्ने हुन्छ, दुब्लाएको हुन्छ, त्यसले के भयो होइन, त्यस्तो हुन्छ। अनि तिनीहरूलाई चाहिँ दबाईहरू के हुन्छ, अब डक्टर पशुको डक्टर बोलाएर हुन्छ कि होइन, के भएको त्यसले जाँच गरेर कुन दबाई खिलाए कस्तो होला भन्ने चाहिँ त्यतै हामी लान्छौँ।
र चाहिँ 50% त घरबाटै आहारा उनलाई चाहिँ दिनुपर्ने हुन्छ। तपाईँको चाहिँ टाइम टाइममा तपाईँको नुन भयो होइन, अनि चाहिँ दाना पानीमा भयो। अब चराउन मात्रै लगाएर मात्रै हुँदैन सर, बाख्रा दाना पानी पनि दिनुपर्छ। अनि त्यस्तै गरेर मैले चाहिँ गरिराखेको छु सर।
उत्पादन भयो भने बजारको त समस्या छैन होला होइन?
बजारको समस्या छैन सर, उत्पादन गर्न सक्यो भने बजारको समस्या छैन सर।
बढी जसो कहाँका व्यापारीहरू आउँछन् कि तपाईँ आफै लानुपर्छ?
नै लाँदिनँ सर, मैले घरमै फोन गर्छु है, अनि घरमै फोन गर्छ, कहिले पोखरातिर लान्छ। मेरो पोहोरको सालमा मेरो 15वटा पोखरा लगाएको हो,
के लगे 15वटा?
15वटा, 10वटा बोका, 5वटा खसी लगेको हो पोहोर। आउँछ सर मेरो यो दसैँमा पनि 10वटा चाहिँ पोखरैकै मान्छेले फोन गरेर गाडी लिएर आएर मैले गाडीमा हालेर पठाइदिएको छ। अनि चाहिँ अहिले चाहिँ 10वटा अनि फाटफुट गाउँमा यताउति चाहिँ बिकिरहेको हुन्छ, बोका छ कन्ट्याक्ट राख्छ उनीहरूले, फोन कन्ट्याक्ट गर्छ, फोन कन्ट्याक्ट गरेपछि उनीहरू घरमै आउँछ लिनलाई। अनि त्यसरी जाँदैछ सर मेरो।
मूल्य चाहिँ कति लिनुहुन्छ, कुन हिसाबले बेच्नुहुन्छ?
अरूले त गाउँघरमा त्यही गोरु मोलाइ जस्तो कुरा हुन्छ कि, मैले त जोखुवामा दिने हो, लिने मान्छे नै मर्दैन, दिने मान्छे नै मर्दैन, किलोमा चाहिँ जिउँदोमा किलोमा जोखेर दिने हो सर।
जति आउँछ त्यसैको लिने हो।
जति आउँछ त्यसैमा सन्तुष्टि गर्ने हो सर।
कति रुपैयाँ केजीले?
यहाँ चाहिँ 550 रुपियाँ केजी छ सर।
त्यो चाहिँ सानो कि ठुलोको?
ठुलो सानो एउटै रेट हुन्छ सर, एउटै हुन्छ सर।
एउटै हो?
ए 9 10 8 9 महिना भएपछि मैले पाठा पाठीहरू चाहिँ बेच्नलाई चाहिँ सुरु गर्छु सर। मैले 8 9 महिना तपाईँको हुन्छ सर।
कति केजीको हुन्छ 8-9 महिनामा?
अब कोही राम्रै छ, राम्रै पालन पोषण पुगेछ भने 27-28 किलोसम्मको हुन्छ।
ए त्यत्रो हुन्छ?
हुन्छ। तपाईँको पाठीहरू चाहिँ 18-19 किलोसम्मको हुन्छ। अनि बोकाहरू चाहिँ मैले पोहोर दुईवटा तिनवटा बेचेँ सर। हेर्नुहोस् 9-9 महिनाको, 9-9 महिनाको बेच्दाखेरि तिनीहरूको 33 किलो पुगेको थियो सर। अनि त्यसपछि त अब बढ्दैछ, अब बेच्दै जाने हो सर। अब त्यो बढ्दै हुन्छ, बेच्दै जाने, त्यस्तो गर्छु सर।
अरू खेतीहरू चाहिँ तपाईँले के के गर्नुहुन्छ यहाँ
मैले कोदो लगाउँछु, मकै लगाउँछु विशेष चाहिँ।
विशेष चाहिँ?
अनि तोरी लगाएको छु सर मैले, तल तोरी छर्छु मैले, अनि फापर छर्छु मैले।
जग्गा कति छ तपाईँको यहाँ जम्मा?
जग्गा खै जग्गा खासै प्रायः त म त ठिक ठिकै छ सर, धेरै त छैन, जग्गा पुग्दैछ।
पुग्ने छ जे होस्।
आफ्नो नपुगेर मेरो दाजुभाइहरूको जग्गामा के उनलाई छोडेर गएको जग्गाहरूमा मैले चाहिँ त्यतातिर पनि म हेर्छु सर, गर्छु।
घाँस खेती पनि गर्न पर्यो होइन?
घाँस खेती पनि गर्नु पर्यो, घाँस खेती छ सर,
छ घाँस खेती? त्यही त, अब अरूको जग्गा पनि आवश्यकै छ तपाईँलाई, किनभने घाँस त चाहियो।
आवश्यकै छ, चाहियो सर। मलाई बजारी घाँसको भन्दा यो निपियरको घाँसभन्दा मेरो जग्गाहरूमा यही बेरुलो भयो, राइखनी घाँसहरू प्रायःमा हुन्छ सर। हाम्रो यहाँ खासै चाहिँ घाँसको जरुरत छैन कि सर हाम्रो, किनभने यहीँको लोकल घाँस हुन्छ। किनभने यहाँ पानीको अलिकति अभाव हुन्छ है, त्यसलाई अब सिँचाइ गर्नु पर्यो, पानीको अलिकति अभाव हुन्छ अनि सिँचाइ गर्नु पर्यो सर।
पानीको अभाव छ यहाँ?
सिँचाइ गर्नु पर्दा हाम्रो चाहिँ यही घाँसले चाहिँ फागुन चैतसम्मलाई, चैत वैशाखसम्मलाई पुग्छ सर।
अनि बाख्रा पालनमा आएका चुनौतीहरू, समस्याहरू चाहिँ के के छन् तपाईँको?
बाख्रा पाल्ने चुनौतीहरूमा सर धेरै समस्या, कहिले कहिले समस्या आउँछ होइन। अब पहिला त मेन कुरो मैले खोर बनाउन मलाई बहुत समस्या थियो होइन। अनि दर्ता गरिसकेपछि मैले चाहिँ खोरको समस्यालाई चाहिँ बनाउन मलाई धेरै गाह्रो भयो। अनि त्यसपछि मलाई जिल्ला पशु सेवा भेटनरीबाट मैले हाकिम सरसँग पटक पटक कुरो राख्दाखेरि मलाई थोरै अनुदान दिएको थिएँ। अनि थोरै अनुदान दिएर त्यसपछि मैले थपेर अनि खोरको ठुलो समस्या थियो मलाई, त्यही खोरको समस्याले झेल्नु परेको थियो मलाई। अनि चाहिँ पछि त्यो अलिकति चाहिँ राहतहरू अनुदान दिएपछि मैले खोर बनाउन सुरु गरेँ।
कति बाई कतिको खोर बनाउनु भएको छ, कति बाख्रा अट्छन्?
मेरो चाहिँ गज चाहिँ 10को हो, लम्बाइ 17को हो। भन्दाखेरि मेरो खोरमा हजुर 150वटा बाख्रा मजासँग आँट्छ,
माउ बाख्रा नै कि सबै गरेर?
सबै गरेर आँट्छ सर, सानो ठुलो सबै गरेर आँट्छ। लम्बाइ 17को छ,
ओहो ओहो।
त्यस्तरी गरिराखेको छु सर। अब
अनुदान चाहिँ तपाईँले के के पाउनुभयो अहिलेसम्म?
अनुदान मैले केही पनि पाएको छैन। एक फेर चाहिँ मलाई 5 लाख रुपियाँ दिनुभएको थियो, यो बाख्रा उसबाट चाहिँ माथि जिल्लामा आएर छ पशु सेवा खोर बनाउनलाई।
केमा पाउनुभयो? के को लागि पाउनुभयो त्यो चाहिँ? खोर बनाउन?
त्यहाँदेखि मैले केही पाएको छैन सर, अरू केही पाएको छैन सर, बोकाहरू केही पनि पाएको छैन सर, केही पाएको छैन सर।
अरू केही पाउनु भएको छैन? बोकाहरू केही पाइएको छैन?
अब चाहिँ गयो, अब जान्छु निवेदन दिनुपर्छ, निवेदन दिएर अब केही सुनवाई हुँदैन सर।
त्यो अघि नै भनिसक्नुभयो, समस्या छ त्यसमा।
अनि त्यसमा मलाई बहुत समस्या, त्यो मेन कुरो रोगहरूको समस्या खासै यहाँ चाहिँ रोगहरूको समस्या देखिएको छैन सर आजसम्म देखिएको छैन।
अनि रोगहरूको समस्या कस्तो छ? छैन है?
हाम्रो पशु सेवा भेटनेरी सरहरूले पनि टाइम टाइममा सुई हाल्न आइरहेको हुन्छ, तर यहाँ रोगको केही उसै छैन आजसम्म।
सुईहरू चाहिँ निःशुल्कै हानिदिनुहुन्छ उहाँहरूले, पैसा दिनु पर्दैन?
निःशुल्कै हानिदिन्छ, पर्दैन सर, पर्दैन। हाम्रो किनभने कर तिरिरहेको हुन्छ उनीहरूले, सालै पछि कर तिरेको हुन्छ, निःशुल्क चाहिँ खोप दिनको लागि आउँछ।
अह
अब आउने आउने बेला भएको छ, तिनीहरू आउँछ, दुई फेर 6-6 महिनामा आउँछ उहाँहरू।
अह अनि चरणमा लाँदाखेरि अलिकति कुरा पनि हिजो जोड्नु भएको थियो, चितुवाहरूले अलिकति दुःख दिन्छ।
चितुवालाई अलिक दुःख दिन्छ है, त्यसमा अलिक केयरफुल हुनुपर्छ आफै।
वर्षमा कतिवटा जति चाहिँ मार्छ?
वर्षमा कहिले त खाइदिन्छ सर, कहिले त 7-8वटै खाइदिन्छ सर, 7-8वटै खाइदिन्छ। अन्त यो सालमा भने चाहिँ पोहोर मेरो साथीहरू खाएको सर,
आँखै अगाडि खान्छ?
आँखै अगाडि। अब लाँदा लाँदै अगाडिको बाख्रा ताती लाएर हिँड्दैन, अगाडि हिँडेको त टिपेर भागिहाल्छ त, अब के गर्नु सक्छ त्यसलाई। अब यस्तो छ, अब के हो, चितुवा लाग्छ सर, किनभने जङ्गल धेरै बढी जङ्गल छ।
चितुवा धेरै छ?
अब चाहिँ तपाईँको चितुवा चाहिँ फाँटमा बस्दैन, अब त्यो चितुवा फाँटमा अब 8-9 बजीसम्म ढुसी लगाएको हुन्छ है, पानी परे जस्तै हुन्छ। अनि तिनीहरू चाहिँ लेखमा साट्छ, पारिलो ठाउँमा बसिरहेको। अब बाख्रा चरनमा जाँदा जाँदै समातेको हुन्छ त, के गरौँ
चितुवालाई आहार भएको छ बाख्रा,
बाख्रा आहार अब त्यही भनौँ सर। अब आफै गोठालो आफै केयरफुल हुनुपर्छ, त्यही हो।
चरनमा नलगी पनि भएन। त्यही त, कुकुर त लानुहुन्छ नि होइन?
कुकुर जान्छ सर, मेरो कुकुर जान्छ। मेरो चाहिँ कुकुर गएपछि त्यो चितुवाको गन्ध आएपछि, कुकुर भुकेपछि आफू चन्खो हुने, हाइहुई गर्ने, बाख्रा एकट्ठा हुन्छ, आफू केयरफुल राख्नुपर्छ, त्यही हो सर।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन?
हजुर सर,
तपाईँले बाख्रा पाल्दै गर्दाखेरिको अनुभव चाहिँ अब राखिदिनु भएको छ।
हजुर सर,
अन्त्यमा जो चाहिँ बाख्रा पालन गर्न चाहनुहुन्छ उहाँहरूलाई केही सन्देश दिनुहुन्छ?
हजुर। मैले हाम्रो युवक साथीहरू विदेश गएर गुलामी बनेर बस्नुभन्दा आफ्नै देशमा बनाऊ, हामीसँग जोस जाँगर छ र आफ्नै देशमा बनाएपछि आफ्नो घर गाउँमा आफ्नो साथीभाइसँग, घरको फ्यामिलीहरूसँग, बाबुआमासँग रमाएर केही उत्पादन गरौँ र केही हामी केही अगाडि बढौँ भन्ने म यो दुर्गाबहादुर गुरुङबाट मेरो कृषक साथीहरूलाई मैले अनुरोध गर्छु कि अर्को देशमा गएर गाली खानुभन्दा आफ्नै देशमा उत्पादन गरौँ, आफ्नै देशमा चाहिँ हामी बचाउँ, बसौँ, बचाउँ, बनाउँ, देश बनाउँ, गाउँ बनाउँ। मैले त्यो धारणा लिने मेरो एकदम इच्छुक छ सर, त्यति नै।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद सर, नमस्ते।